हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel new day new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म हिजो साँझ चाहिँ कति 10 बजे साँझ चाहिँ ससुराली आइपुगेको थिएँ। अनि आज चाहिँ हामी कहाँ जानु लाग्यो भनिदिनु त सला?
आज चाहिँ हामी मनोकामना
हामी मनोकामना जानु लाग्यो। अनि सबैजना यहाँ पुरै ससुराली 9जना भएर हामी चाहिँ 10जना हो गाई ड्राइभरसँग 10जना भएर मनोकामना हिँडिरहेछौँ।
कतिजना? 9 जना, 10 जना ड्राइभर लिएर
अहिले चाहिँ 3 बजेछ रातिको, 3 बजेछ साँझको 3 बजे, 3 बजे हिँडेको हामी यहाँदेखि चाहिँ। अनि हाम्रो अर्को एउटा नयाँ भ्लगर फेरि ऊ त्यहाँ अगाडि बस्नु भएको छ, एउटा एकदम पुरानो भ्लगर सुमित बारगरे अगाडि बस्दै हुनुहुन्छ, हाम्रो दिदी त्यहाँ।
सुमित बालुरे।
त्यसपछि ओ मक्खु नमस्ते, सन्चै।
भ्लगमा स्वागत छ।
सो मलाई फेरि राति 12 बजीसम्म निद्रै लागेन। त्यसपछि 12, 12:30, 12:30 1 बजीतिर बल्ल यस्तो झबक्क निदाएको थिएँ।
2 बज्यो नि।
त्यसपछि त ल 1:30 बजी त दिदीले त अनि कपडा लिएर माथि झारन लिएर नुहाउनु भनेर त आइसक्नु भएको थियो त। अनि
अझै त्यस्तो कुरा पनि भन्नुपर्छ।
ए
के भयो त भनेर
फाइनली उज्यालो भइसक्यो।
अनि
कहाँ आइपुग्यौँ हामी रे?
के डाँडा भन्नुहुन्थ्यो कि दिदीले?
कहाँ रे?
दादा।
हामी चाहिँ मोहनडाँडा कटिसकेको छौँ।
मोज डाँडा आइसक्यो। हामी चाहिँ आज कोरिडोरको बाटो आएको होइन, रामपुर कोरिडोर, रामपुर हुँदै गैराकोट निस्किने।
कोरिडोरको बाटो रामपुर हुँदै यता कहाँ निस्किने रे? गैराकोट निस्किने राजघाट।
अब गैराकोट लगभग 35 किलोमिटर जति बाँकी होला।
ओ बाटो हेरौँ है, बाटो गाइजहरू, बाटो बाटो यस्तो हो। ओहो बाटो घाटो त खाइया झऱ्यो भने त कहाँ पुगिन्छ होला।
त्यो गण्डकीमा।
ए हेर बाटो हेर, ओहो हेर तल त
अल राइट, हामी चाहिँ अहिले फाइनल्ली के ठाउँ, यो ठाउँको नाम चाहिँ थाहा छैन। यहाँबाट चाहिँ भ्यू चाहिँ बब्बाल देखिएछ कि, यस्तो दामी देखेछ नि। अनि सबैजना यहीँ छौँ हामी चाहिँ होइन। यस्तो दामी देखेछ कि यो नजारा त, ओहो के कुरा गर्नु हो, म त छक्क परेँ त आज त। सो यहाँ आउनु पनि एउटा छुट्टै रमाइलो भयो। अनि अहिले ऊ त्यो डाँडामा पुग्यो भने कस्तो बादल कति तल तल देखिन्छ होला है माथि। आमामा के छ सुमित भाइ, Welcome.
छ एकदम।
So हाम्रो ड्राइभर मामा चाहिँ यहाँ हुनुहुन्छ। मनकला साली कस्तो लागिरहेछ, कस्तो लागिरहेछ दिदी, कस्तो लागिरहेछ त? सुमित के हो र, कहाँ हो सुमित फेरि लामा ड्रेस लाएर कहाँ हिँड्नुको?
ल गाइज, हामी चाहिँ अब फोटो खिचेर अब यता घरतिर जान उतिर।
अरे कहना क्या चाहते हो?
कुमार दाइहरूको बिहा गर्ने हो अरे, अन्त एउटा केटी खोजेर राखिदिनु है। होइन
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
मेरो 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 बिहा गर्ने त सबले भिडियो
कुमार अर्को के फेरि
केटी देखिसकेका छन्। अहिले आफूले बिहा गर्ने भनेर भन्न नसकेर मलाई भन्न।
कान्छी चाहियो के मैले गर्नु।
गाइजहरू
ल साथीहरू फाइनल्ली हामी मनोकामना आइपुगिसक्यो। ल है ल है
मनकामना देवीले सबैलाई
ल ए सबैले हेरौँ त यता।
रक्षा गरून्। धोका धोका सबैले।
त दामी रहेछ यार। म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ होइन।
म पनि फर्स्ट टाइमै हो।
अनि भर्खर उठेको म त सुतेछु एक निन्द्रा त।
पछि आइपुग्यो भन, 9 8:30 बजी आइपुग्यो।
कति छिटो आइयो, 8:30 बजी आइपुग्यो, एक घन्टा लाग्यो। ल ल ल यता हेरौँ त, ल कस्तो लागिरहेछ सबैले भनौँ त। ल ल छ नि।
यस्तै त हुन्छ नि।
ल है साथीहरू, अब यहाँ बुझ्न जान्छौँ हामी चाहिँ कति के कस्तो छ यहाँ, पैसा के कस्तो लाग्छ, के बेलुका जान्छ गाडी जान्छ कि नै।
होइन, बिस्तारै आउँछ। फाइनल्ली टिकटको पालो पनि आएछ। ल अब कति लाग्छ है, let's see कति लाग्छ पैसा। 9 जनाको, 2 जना त सानसाना छन्, तिनलाई त लिनु, तिनको लिन्छन् कि नै। अब पैसा पुगेन जस्तो छ, कति रहेछ, डरो लागेछ पैसा त। यहाँ चाहिँ एकजनाको आउने जाने 750, 770 रहेछ नेपालीहरूको, 770 आउनु जानु भयो। कति लिखिदियो?
Half half
half half. ल दामी, हाफ हाफ।
770।
हाफ हाफ लियो अरे यो दुईजनाको चाहिँ, हाफ हाफ। र केही छैन, अब हाम्रो यात्रा जारी छ। अब केबल कारमा सर यो चाहिँ सेकेन्ड टाइम हो, यो
ल जाम।
कतिजना छुट्पायो?
भिनाको चाहिँ फर्स्ट टाइम हो रे, यसको नि फर्स्ट टाइम केबल कार।
आधा आधा छुट्टा कि यिनीहरू। ए लाइन त के को कहिले हो पाइली आउने।
ए आज आउन क्या हो पालि हो? हेर्नु त कति हो मान्छे।
त्यो त गाडी यहाँ सरासर जाने भन्दा हो, यस्तो छ हालत, यस्तो भिड छ। ओहो भित्र भित्र कहिले आउने हो पालो। ल अब फाइनली भित्र चाहिँ नेपाल आइसक्यो हाम्रो।
सो we are going है साथीहरू, अहिले चाहिँ हामी राख्नु है त्यो
Thank you thank you. यता छु यता छु यता
बवाल बवालै भिड छ यार। ओए होए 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 मनोकामनामा दर्शन गर्नु।
अब माइक हालौँ के
सो मैले चाहिँ यहाँ एउटा घडी चाहिँ खतरा देखेँ यार, कस्तो भित्तामा घडी रहेछ हाम्रो, खतरा छ त्यो पङ्खा त, यसलाई घुमाउँछ जस्तो छ यो पङ्खाले सुमित भाइलाई।
तर स्पिड चाहिँ स्लो छ क्या।
ए हिँड्न आतुरी सबैजनालाई। ओ ओ ओ ओ ओ गर्मीले तात परिसक्यो, हावा त आइरहेछ त, मजाको हावा आइरहेछ त।
आहा झन्
सो हामी चाहिँ अब पुगिसक्न लाग्यो, त्यहाँ चाहिँ केबल कार रेडी, हामीलाई लिनलाई फेरि त्यहाँ रेडी भइसकेको छ क्या केबल कार हो किन ल भन्नु त, स्पेसल फेरि भिआइपी अनि
स्पेसल भिआइपी तर लाइनमा बस्नुपर्छ त्यति बेला।
770 वालाको भिआइपी टिकट हो फेरि, सानोतिनो होइन साथीहरू होइन। सो लास्ट धेरै मन थियो कि केबल कार आउने, केबल कार आउने, मनोकामना आउने भनेर लास्ट चाहिँ ढोको थियो। फाइनल्ली आज चाहिँ आइपुग्यो। तर मलाई चाहिँ ओभर डर लागिरहेछ साथीहरू, भन्दाखेरि अलिकति ऊ होला, मलाई चाहिँ अहिलेसम्म चढेको छैन नि त, त्यही भएर मलाई लास्ट डर लागिरहेछ। पहिला पनि अगाडि ल हामी चाहिँ लाग्यो है। अब म त्यता बस्नु पर्ने रहेछ, उल्टै पर्ने छ नि त अनि।
किन सुरुमा त डर लाग्छ कि।
ओ हरि मजा आउँदो रहेछ त।
तल हेर्नु तल
ए होइन केही जस्तो हुँदो रहेछ। ओए होइन सर डर लाग्दो रहेछ
हाईमा गएपछि डर लाग्छ
हो र?
उकालो न ओह्रालो
होइन ठिकै लागिरहेछ अहिले त मलाई।
होइन, मजाले आउँछ कहाँ स्वात्तै आउँछ र।
ओए साटो जाला जस्तो भइसक्यो त।
तल देखाउनु न, तल तल देखाउनु तल।
यता हेर त, एकजना त ओए के हो यो
के हो
तल हेऱ्यो भने कस्तो हुने रहेछ कि?
मन मुटु त सिरिङ।
त्यसमा आउनु भएको छ मम्मीहरू।
सो तलको भ्यू हेर्न सकिन्छ साथीहरू, यस्तो बब्बाल मजा आइरहेछ नि त आज त।
चढी भ्यायो, अब त्यो फोटो खिचेर भ्यायो।
फेरि
ऊ आयो
यस्तै हो
दामी
आयो आयो त्यो उसमा राख, एउटा झोलामा खोल्यो।
जिन्दगीमा।
ऊ यस्तोमा घचा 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 हुन्छ कि यसोमा
डर लाग्छ त यसलाई,
होइन, बुतलमा हुन्न कि यहाँ घचा घचा हुन्छ
ऊ अब यो चेन उठायो कि त्यो
यो चेन भएर अनि हल्का उ त पुस त हान्नु पर्यो नि उकालो भएर।
होइन कि, तर बुतलकोमा हुन्न भनेको।
के मैसँग छ, ल ल
यहाँ त
यस्तै छ जिन्दगी,
राखिदिनु मजाले। ल ल ल कस्तो भइरहेछ ल सबैले यस्तो भनिदिनु त।
ए दामी
दामी भइरहेछ।
ओइ भन नि कस्तो लागिरहेछ?
यता हेर्न है,
कस्तो आहा, कस्तो कस्तो आहा।
आकाशमा उडेको जस्तो लाग्यो।
यसको दाबी त्यो।
आकाशमा उडेको त
ओए खतरा मजा आइरहेछ यार, यस्तो बबाल भ्यू देखिन्छ नि अहिले त।
हँ?
आम्मामा सो
यता हेर्नु, यता पनि तलको तल खिच्ने, यता यता के त
आइ ओए बबाल दामी यार ठाउँ त
यहाँ त
खतरा। उठ्न त मिल्छ होला नि होइन अब त, यस्तो बबाल देखेछ नि ठाउँ त, बबालै आएको छ यार।
समीक्षा यता हेर ए
ओए होए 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 अँ दामी हुन्थ्यो नि है।
दुईजना छुटेन कि न दामी
अटिन्थ्यो कि होइन
नगर्नु, अहिले झर्छ त्यो
ओए होए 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 होए
मिल्या मिल्या होइन होइन,
त्यसमा भित्र हाल्नु।
होइन?
अझै अझै छ
आम्मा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 
अझै उकालो के होइन?
कि उता यो पट्टि
खतरा छ यार ठाउँ त।
यहाँले झिलिङ हुन्छ है, झिलिङ
त अब डावर हो, यो पट्टि
किन उताबाट पनि सिरिङ हुन्छ। झन् उकालो छ यहाँ त ठाडै
अँ यहाँ चाहिँ अलि सिरिङ हुन्छ किनकि यहाँ यसले अब चाहिँ फोर्स हान्छ यहाँकोले चाहिँ।
फोहोर खान्छ।
यहाँ त लगाइरहन्छ नि
यो रिमोटबाट चल्ने होला नि त।
सो अब चाहिँ यहाँ सिरिङ्ग हुनेवाला छ। ल है समात्नु है,
त्यो डर हो,
आफूले समातेर आज के को डर हो
ओ यहाँ तिहारे फुल कति धेरै,
मै समाउन
गर्ने,
ओ यहाँ तिहारे फुल हेर्नु,
रियाक्सन खिच्नुपर्छ।
ओ यहाँ दोकान रहेछ।
यो फुल कस्तो दामी के
होइन दुकान
होइन, कति उकालो हो र
यहाँको,
यो चाहिँ अब यहाँ चाहिँ हुन्छ।
ओए यहाँ पिकअप लिइसक्यो यार यहाँ एकछिन त।
स्पिड दियो, स्पिड दियो।
बवाल दामी मजा आयो दामी।
दामी दामी।
झर्ना रहेछ।
ओ यो त हल्लिन्छ है।
साथीभाइ एउटा डाँडा काटेपछि आयो होला भन।
त्यही त।
बिचरा दिदीहरू एक्लै हुनुभयो क्या है, दुईजना फोन गरेर।
हजुर दुईटा चाँडा काट्नुपर्छ क्या।
यहाँ त मान्छे छ त।
फाइनल्ली साथीहरू, फाइनल्ली मनोकामना आइपुग्यो हामी चाहिँ। ओभर रमाइलो भयो।
कति स्पिड हो है?
ओए डर लाग्यो यार, सातो गयो।
नचलाएछु।
ल अब चाहिँ हामी कहाँ आफै खोलिन्छ के, धन्न हात च्याप्यो।
यो खोल्नु त दिनु आफू खोलिन्छ के? हजुर
हस् आइम ओइ होइ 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 ओइ होइ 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 बबाल क्या छुट्टै मजा। सो हामी चाहिँ मन्दिर जान लाग्यो अहिले चाहिँ। तर दामी ठाउँ रहेछ यार, बबाल ठाउँ छ। नर्मल। ओइ होइ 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 के हो यो यस्तो? ए मैले बुझेँ, मैले बुझेँ के हो र यो लाइन बस्ने भन्ने हुनुहुन्छ। आमामामामामा के हो यस्तो? यहाँ हामी तन्नै छौँ के, रुक्नु न एकछिन। फोटो त्यो त अहिले फर्किने बेला गराउने होला नि।
के गर्ने होला?
यहाँ त तनाव रहेछ त, डेन्जर रहेछ त अनि। हजुर हजुर। सो बजार चाहिँ यही रहेछ मनोकामनाको, बबाल रहेछ त होइन ठाउँ सानो
कहाँ हो र त्यो भन्ने, आउनुहोस् भात खानुहोस् लडाइँ तान्नुहोस्।
यो अलि अगाडि होला नि, यहाँ खतरा बल्छ नि। यहाँ चाहिँ लास्ट कम्पिटिसन रहेछ होइन, लास्ट चाहिँ कम्पिटिसन हुन्छ पेलाम पाल के। म त अलि अगाडि गरिदिन्छु कि।
त्यस्तो आफै आउँछ कि भनेर बस्यो भने चाहिँ सकियो कि, आफूले तान्ने पछि बसेर तान्ने।
अँ त्यही भने तान्ने रहेछ जस्तो। यहाँ फेरि बिजनेस रहेछ बबाल।
मेरो बहिनी बाँसुरी च्यामलको खाना सौदाले बोलेको गोली छ, ठिमिर मिसाको घिउ पनि छुवाइया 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 मेरो भाइ मेरो बहिनीको के छ विचार?
दिदी सही हो।
हजुरको बोली बन्दुकको गोली।
कौन है ये लोग? कहां से आते हैं?
हरि भोक लाग्यो त यार, घिउ बसाएर के हो र? मलाई त हरि रमाइलो लाग्यो यार, पहिलोपटक चढेको पनि, तर यस्तो दामी बजार रहेछ नि।
तर राम्रो रहेछ, दामी रहेछ,
सो अनएक्सपेक्टेड साथीहरू, बबाल मजा आयो।
दामी। त्यो प्लान भनेको अनिश्चितै राम्रो हुन्छ कि अनि त्यो जाने
अँ त्यस्तै हो के। ए गरेको अस्तिदेखि आज साँझ हेरेर यस्तो चिसो प्यान्ट लाएर पनि म दौडेको अरे
आज जाने सुगा देउराली कुरा भएको, आज आइयो यता मनकामना।
सुप्पा देउराली। अँ मनोकामना एक्कासी। सो धेरै पनि भएको थिएन त, म चाहिँ आउँछु आउँछु भनेको पनि त्यो कारणले चाहिँ आउन पनि पाएको थिएन राम्रोसँग।
यस्तो त बाबा
सो आज चाहिँ फाइनल्ली कस्तो तरिकाले कसो नमिल्ला र भनेर। सो यहाँको आर्किटेक्टहरू कस्तो दामी हो यार, वाह यार, बबाल यार।
नेपालीहरूको नेपाली छ
के हो यो भन त ल।
ठिक हो यो त, यो बन्दुक हो,
अँ दामी बनाउनु हुँदैछ त यार।
सब बेचेर राखेको होला यो बन्दुक पनि।
यो कप लानु पर्ला जस्तो छ यार। अहिले यो कप हेर्नु न कस्तो बबाल के।
अन्त यो बन्दुक हो क्या।
जाम त्यो भेना माथि अहिले लाइन हुन्छ।
उयो यहाँ हेर्नु न यो भेषहरू के यस्तो बबाल बबाल यार। यहाँको आर्किटेक्ट चाहिँ बबाल छ त।
भाइलाई सम्झेर आउनु सर है।
ल ल दाजु ढुक्क, ओके दाजु ओके सर, ल सही हो दाजु सही हो। अहिले आउँछौँ है हामी, अलि मिठो पकाएर राख्नु खाना। सर हालेर दाइ एकदम
सबैले बोलाउँछ खाना स्पेसल त काले दाइले खुवाउँछ चट्ट मन खानु दर्शन पछि काले दाइकोमा आउनुहोस्, मिठो खाना खुवाउँछ। खाना ढिँडो रोटी चाहिँ खानुभयो भने लोकल कुखुरा खसी माछा कोदो मकै फापरको ढिँडो हरियो राईको साग सलाद पापड आलु भुजिया औँलाको अचार।
सही हो। ट्याक अहिले हाल्नुपर्छ है ल। यसरी भनेर त यसरी त मुख मात्र लोभ्याइदिन्छ नि यार यिनीहरूले त, भोक लागेको बेला। एकदम यो दाइले चाहिँ एकदम मिलाएर हामीलाई के दिनुभयो, पूजाको सामग्री 500मा दिनुभएको छ भाकलको सेट बवाल।
एकदम मिलाएर भाकलको सेट 500मा दियो। एकदम एकदम तपाईँहरूलाई पनि चाहियो भने आउनु होला मगर लापाकोमा होटेल अतिथि।
उहाँले तल आउनु होला दाइकोमा, मगर ल्यापेकोमा, होटेल अतिथिमा। त्यो सबैले दाइलाई सम्झेर आउनु होला है त साथीहरू।
ओके।
सही हो। मैले चाहिँ
500 दिनुभयो भएको,
सही सही ल अहिले चाहिँ पाइयो।
तर यो ठुलो जस्तो लाग्यो। ल
So we are heading towards puja. अहिले चाहिँ मन्दिर अब भित्र के छ कस्तो छ होइन, भित्र त लास्टै भिड होला, तर पूजा गर्न पाउँछ कि नै त्यो पनि थाहा छैन।
भिड छ होला।
पूजा गर्न पाउँछ कि नै त्यो पनि थाहा छैन मलाई चाहिँ। भिड त लास्ट भिड रहेछ। सो फाइनली ओए यो उ गर्नु त, त्यो क्लोज गरिदिनु त।
त्यस्तो भिड त होइन होला। हजुर
सो फाइनल्ली मन्दिरमा आइसकेछौँ हामी चाहिँ।
दामी।
Finally we are on मन्दिर। लास्ट भिड रहेछ। सो यही नै हो मन्दिर मनोकामना। हो दामी रहेछ त यार ठाउँ त यार। सो मलाई चाहिँ एकदम मन पर्यो मनोकामना मन्दिर चाहिँ।
जस्तो भिड छैन नि धेरै होइन?
अँ होइन, तलबाट मान्छे आएको त आमामामा गइसकेर होइन, खाना खानेतिर गएको छन् होला कि पक्कै पनि।
अझै ए माथिबाट क्या हो लाइन त, माथिबाट जस्तो छ लाइन त होइन?
ए हैज, उहाँ माथिबाट कता गयो त हाम्रा ग्रुपहरू?
खोइ कहाँ गयो? ऊ पारी
माथि गइसके। बबाल यार, लाइन देखेरै म त ढलिसकेँ त यार, कहाँ पुग्ने हामी? होइ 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 होइ, कति धेरै लाइन हो। राम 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 राम, भिड छैन भनेको नि साल त अहिले यहाँ लाइन त। ए राम राम, गर्मीले पागल भइसकेँ म। लाइन देख्न सक्नुहुन्छ तपाईँहरू, यति धेरै लाइन छ नि, अझै पनि लगभग माथि त अब कुरै नगरौँ।
अझै माथिबाट आएको, माथि
माथिको लाइन त बबालै। यस्तो पनि जिन्दगी, चार्ज पनि छैन अब।
अब चार्ज पनि सकिँदा
एक त अब पावर ब्याङ्क बोकेर ल्याउन पनि बिर्सेछु, यस्तो ल्याएर यत्रो बाटो ल्याएर पावर ब्याङ्क ल्याउन बिर्सेछ।
यत्रो बाटो ल्याएर माथि ल्याउने,
सास गर्मी, लास्ट गर्मी भइरहेछ, लास्ट त गर्मी। यो त घट्दै घट्दैन त यार, लाइनै घटेन त, यहीँको यहीँ भइयो कि हामी त यार।
माथिबाट पुरा आएको थियो सब।
फाइनल्ली 3 घन्टाको लाइन पछि बल्ल हामी चाहिँ यहाँसम्म आइपुग्यौँ, मन्दिरसम्म यार। खै लास्ट यार लाइन त यार, लगभग 3-3.5 घन्टापछि बल्ल यहाँसम्म आइपुगेछ यार। खै यस्तो गाह्रो छ नि, क्यामेरामा के लागेको छ, नो हरन नो हरन, यस्तो गाह्रो भएको छ नि, यस्तो गाह्रो छ। बल्ल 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 आइपुग्यो यार साथीहरू। ल फाइनल्ली फाइनल्ली आइयो, फाइनल्ली आइयो। ल ओए सब छिर्यो भयो लास्ट है, अब हामी छिरेपछि अरू बन्द भयो जस्तो केही भयो। सो मनोकामना मन्दिर त यही नै हो साथीहरू। ए यहाँ चाहिँ अब भिडियो बनाउनु नपाउने रहेछ। सो राइट साथीहरू, हामी चाहिँ अब फर्किसक्यौँ यहाँदेखि चाहिँ टक्क लाएर मासु र भात डह्रो एप छान्यो आज।
सर्ने भए
अनि चार्ज थिएन अघि, त्यही भएर भिडियो। हजुर
बुढीलाई चिउरा लगिदिने होइन,
अँ लैदिने नि, बुढीलाई चुरा लगाइदिनु पऱ्यो अब। के हो र यो?
बुढीलाई आँखा लाग्दैन गरी।
ए हो, ए रामेको यस्तो लैदिएन आँखा लाग्दैन गरे।
कालुले एकदम यो चाइनिज गला गयो बेटा।
त्यही नै हो। आमामामा, आहा, ल है ल है ल है ल, thank you thank you.
म
So अब चाहिँ हामी फर्किन लाग्यो, यहाँ सामान किन्न लागिरहेछौँ हामी। पैसै नपुग्ला जस्तो छ यहाँ मान्छेको। यहाँ चाहिँ मान्छेहरू पुरा टक्क लाएर सपिङ गर्दै हुनुहुन्छ अहिले चाहिँ। हामीहरू चाहिँ यहाँ मजाले बसिरहेछौँ चिल पारामा।
अब त हिँड्न सकिने क्या
म त यस्तो गाह्रो भएको थियो मलाई त हिँड्न नि, म त टक्क लाएर टोइलेट बसेर आइदिएको यार होटेलमै।
के किन्ने होला त अब? त्यस्तो किन्ने खालको यो पनि दाम चाहिँ होइन
सो हाम्रो दाइलाई हेर्नु, दाइको दोकानको पर्मिसन म कस्तो दामी तरिकाले गरिदिन्छु। अनि ल मिलाइदिनु पऱ्यो कि दाइ, कति हो यसलाई? 200सम्म दिनु न दाइ यार, गर्नु न दाइ, यति भाइहरूलाई त यति त गर्न पऱ्यो क्या दाइ। हजुर 240, 240 को सालो। ए त्यस्तो तिर्लिङ तिर्लिङ यस्तो राम्रो बनाएर राखेर दाइले यार। ओए यो त दामी छ त, यो के कसले लाउने हो दाइ यो? कति हो यसलाई? ओए खतरा राम्रो रहेछ यार यो त यार। खोइ कहाँ गयो केटाहरू? 240मा दिनुहुन्छ लान्छौ
होला नि होला।
दाइ यार? तपाईँले यस्तो गर्नुहुन्छ यार, 240भन्दा घटी त नदिने गरेर। यस्तो दामी दामी रहेछ यार यहाँ रहन त। लानु के लाने भयो, मन पऱ्यो भने। यो कस्तो लाग्यो तपाईँलाई माला? केटीहरू लाउने गरेको यो माला त। अँ यो मालै ठिक, यो अलि सानो साइज यत्रै हो साइज दाइ सबै हो र? कति गरे? ए सरी यार, फुट्यो क्या हो।
350 गऱ्यो मालालाई, यसो लैदिउँ भनेको।
40 रुपियाँ छ।
कहिले कतिसम्म दिनु मिल्छ त? 300सम्म? भयो यार, 300 त यार धेरै महँगो महँगो, अलि मिलाइदिनु भयो। लानु के कति भयो, कति चाहियो र? 30 रुपियाँ होइन, 50 रुपियाँ चाहिँ छ होला। सालाले नि सुन्नुभयो। कस्तो दामी छ, कस्तो दामी छ यार ठाउँ त है। अँ त कस्तो दामी देखियो है अहिले त। जाम जाम जाम, let's go let's go. So अहिले चाहिँ हामी मनोकामनासम्मबाट फर्किसक्यौँ। कस्तो महँगो बसायो के गर्नु, भर्खर भात खाएर आएर मात्र हो कि नत्र मैले एप्सो बजाइसक्थेँ साथीहरू। यस्तो गिल्लो जिस्काइदिनु पर्छ कि म त फेरि यस्तो प्र्याङ्क हुनलाई।
दाइ बबल टी दोकान रहेछ दाइ।
खै कहाँ छ बाबु? Yeah yeah yeah, shopping shopping, let's go. अघि
त्यो
आउँदा लाइन कति घन्टा लाइन बस्छ गरे आज?
यहाँ कस्तो बिजी थियो आज त 2-3 घन्टा
आज लगभग दिनभरि उभिएरै गयो यार मायाको
उहाँबाट 3 घन्टा, तल 1 घन्टा, 4 घन्टा।
4 घन्टा टोटल बिहान। अहिले पनि यस्तो भिड छ। ओहो कहाँ हो हामी?
पाला हुन लाग्यो।
चलो चलो भैया।
चल चल, सही सही हो। गर्मीले आत्तुरी हानिसक्यो मलाई त।
ल मनोकामना घुम्ने इच्छा पनि पुरा भयो।
पुरा भयो, त्यही हो।
गाह्रो छ अब घरतिर चढ्ने कति छ राति राति
मिलाम चल्यो सही। अब आउनु भयो मिले बस्ने भाइ।
आज राति पुगिनु भयो यार। अब अहिलेसम्म यहीँसम्म 3 3:30 भइसक्यो। अहिलेसम्म यहीँ छौँ हामी। लगभग साँझ 8, 9, 10 बज्छ होला आज पुग्दाखेरि।
10 त बिहान
यस्तो भिड छ, यस्तो भिड छ, गर्मी त्यस्तै।
10 त
तर मलाई चाहिँ यहाँको अलिकति म्यानेजमेन्ट चाहिँ अलि ठिक लागेन ल।
ओ फेरि यो कालुको ल ल
ठिक लाग्यो यहाँ हेर।
तल त पङ्खा थियो त होइन?
तल त ठिक छ, तल पङ्खा छ, यहाँ पनि पङ्खा राखिदिनु पर्छ नि। यहाँ पङ्खै छैन कि साथीहरू। यो गर्मीमा हामी कसरी आत्तिएनौँ त? अनि म मेन युट्युबर आत्तिएन त यहाँ।
तलबाट आउँदा मात्रै वा माथि पुस्छ हो त।
अनि त्यही भने तलबाट आउँदा वा माथि पुस्छ। यहाँ कम गर्मी भएको छ यहाँ मलाई अहिले। यहाँ यस्तो ठुलो युट्युबरलाई गर्मी भन्नु भनेको कस्तो पीडाको कुरो।
डगीको कानको सुन जोडेको देखाउनु।
त्यहाँ खिच्ने यो त डान्सर जस्तो छ त।
नच्यातिदिनु के दिदी, अहिलेलाई छोडिदिनुहोस् भयो, माफ गरिदिनुहोस्।
नजाने नजाने भए च्यात्दैन म त फेरि त्यस्तो हो नि त।
जानी नच्यातिदिनु भन्न खोजेको। कता होइन, यहाँ दुईजना अहिले त्यहाँ गइसक्यो। ऊ धेरै हल्लिन्छ गरे के दाइ, त्यही भएर तपाईँ बस्नुभयो भने फिट एन्ड फाइन।
बन्द भएन दाइ,
अब त सुइँ फाल्ने त होला नि यसले यार। काडक्स
कतिको दौडिन्छ त्यही हो।
ओभर सुइँ फाल्छ जस्तो छ अब। सातो लाला जस्तो छ नि यसले मेरो ओह्रालो जाँदा त। ऊ के मा कसम फाल्यो के। आमामा
नडराउनु नि दाइ यार, कस्तो कस्तोमा हिँड्नुपर्छ
ओके चाहिँ फेरि सेम गऱ्यौ। आमा मनोकामना हाम्रो भाइ टल्केका। ओए बोए मा कसम सिरिङ्गै हुन्छ त मुटु त। ल अलि सुस्त झार है, यहाँ ब्रेक फेल भयो भने कसम गइयो।
होइन।
दुईजना त्यहाँ
मा यो तातिँदा पनि नतातिँदा के हो भने के नन हिँड्ने हिँड्ने छ त आज त दिनभरि। ओए मा कसम गएँ म सके साथीहरू।
दाइ स्कुल पार हेर्नु कता
खै खै भाइको होइन, यहाँ उल्टे भएर हो क्या यो। मा कसम यस्तै छोप्न पर्ने भयो यार, पर्दैन अब।
यो नफाल्नु गरे के
कस्तो डर लाग्दो रहेछ त यार। आमामामा ए रामेको नाति।
त्यो खाली आयो
खाली आउँछ
अबे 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 अबे
अब हिँडेको हिँडी गर्छ
अहिले फेरि तलबाट खाली रहेछ, यहाँबाट तल पुगेर फेरि कस्तो डर लाग्दो रहेछ के, एक झडक हाल्दो रहेछ के।
यहाँ त सामान आयो।
हो र, सुस्त हिँड्ने होइन।
अहिले त सुस्त हिँड्न पऱ्यो नि, यहाँ त दौडायो भने त सिधै पुगेला र गण्डकी। के गरेर के हो यो त्रिशुली?
त्रिशुली
चाहिँ उटिया पुगेर झर्र झर्काउने होला त्यसपछि। आमामा मलाई त मुटु कालिसक्यो यार मेरो त,
दुईटा डाँडा काट्नु
महाकसम। अघि जाँदा त केही भएको थिएन त।
आउँदा त है
ओहो
हेलिकप्टरमा हिँडेको उ गर
साला खत्रै देखेछौ त। यता हेर न तिम्रो रियाक्सन खिचौँ।
ऊ त्यहाँ पनि खाली छ।
नानी के रियाक्सन
यिनको हो कि खिच्ने त?
खिच्न
ओ आमामामामा, यहाँ त अलिकति केही भएन है।
केही हुन्न,
त्यो ओह्रालोमा चाहिँ लासाइको हान्दो रहेछ।
बानी नपर्दा कि दिनदिन हिँड्नु त के हुनु।
अँ दिनदिनै तिमीले पैसा दिन्छौ क्या दिनदिनै हिँड्नलाई? अब वे बवाल देखेछ र आज त आकाश पनि बवाल।
जम्मा 770 के इन्डियनलाई कति छ 1000 भयो तर इन्डियनलाई
1072।
ए दाइ यस्ता भयो ल, म त दाइ पनि हामीसँगै होला भनेर। 1072 हो कि मैले अघि हिसाब गरिसकेको थिएँ। त दाइ माथि पनि पङ्खा राख्न भन्नु पऱ्यो यार। 700 टेरेर यार पङ्खै खानु पाइन्न त यार। लास्ट गर्नु भएर अघि कसम भने दाइ।
हाम फाल्ने त।
हाम नफाल्ने दाइ, कहाँ हाम फाल्ने? तल पङ्खा राखे जस्तो माथि पनि राखिदियो दामी हुन्थ्यो भन्ने कुरो मात्र हो। यो लास्ट भयो के यो नेपालको हाम्रो को गरे अहिलेको यो विद्युतको
केही हुन्न के दाइ। डोरी त्यो गरेर नाम दाइ विद्युत नाम दीपक खड्का
दीपक खड्का
दिपक खड्का र
ऊर्जा मन्त्री।
ऊर्जा मन्त्री।
नै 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 यो अहिले नयाँ आएको छ नि हितेन्द्र शाक्य होइन? यो हितेन्द्र शाक्यज्यू, यो केबल कारमा हामी यसरी लाइन अफ भएर बसेका छौँ बिचमा,
त्यो त।
सही हो।
एकदम यहाँ एकदम यस्तो बिचोबिच। यहाँ डर लागिसक्यो यहाँ मलाई, मेरो मुटु कालिसक्यो। यहाँ छिटो लाइन छोडिदिनु पर्यो, नत्र यो भिडियो मार्फत तपाईँहरूलाई ठुलोभन्दा ठुलो कारवाही गरिनेछ भने। यस्तो यहाँ त गर्मी हुने रहेछ त यार।
ओ एसी
आयो बेसीमा यस्तो जेनेरेटर चल्यो हाम्रै पालामा यस्तो बिचमा।
जेनेरेटर
ऊहरू तल हुनुहुन्छ क्या हामीभन्दा दुईमा तिनीहरू हुन् र।
ऊ अगाडि अगाडि।
यस्तो पनि दाइहरू कहाँदेखि आउनुभयो?
हामी चाहिँ खोटाङबाट।
फाइनल्ली अहिले चाहिँ 10:19 भइसक्यो। म चाहिँ भर्खर घर आइपुगेछु साथीहरू होइन। अनि नानी फेरि जहाँ लगेनौँ कि आज हामीले चाहिँ नानीलाई किन लगेनौँ भन्दाखेरि चाहिँ, मेरो बुढीलाई किन लगेनौँ भन्दाखेरि चाहिँ नानीको चाहिँ इक्जाम आइरहेको छ कि अहिले चाहिँ। अनि उसलाई चाहिँ अलिकति लेडिज प्रब्लम पनि थियो, सो मन्दिरमा चाहिँ जान हुन्न, त्यो भएको कारण चाहिँ लगेन। नेक्स्ट टाइम चाहिँ हामी बुढाबुढी चाहिँ जान्छौँ मनोकामना, अब कहिले हुन्छ त्यो त थाहा छैन। सो भर्खर आइपुगेछु अनि भर्खर आएर कपडा पनि चेन्ज गरेको छैन, यत्तिकै छु अनि नर्मल्ली बसिरहेको छु। अनि अब चाहिँ सुत्छु म चाहिँ, लास्टै ठगाइ लाग्छ, ओभर ठगाइ लाग्छ। आज दिन राति 3 बजे हिँडेको हामी चाहिँ यहाँबाट, र बिहान 3 बजे हिँडेको, अहिले 10:19 आइपुगेछौँ बल्ल हामी घर। सो त्यही नै हो। अनि एकदम रमाइलो भयो। अनि भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला, इन्जोय गर्नु होला यो भिडियो कस्तो छ। अनि के गर्यौँ आज मनोकामना गरेँ, कति रमाइलो भयो त्यो सब देखाइरहेको छु मैले भिडियोमा। So hope you like this video. यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। So see you in next video.